पहिला सरकारले जसरी भन्यो, जसरी प्रचार गर्यो त्यो अनुसारको रिटर्न देखेन। तब आजको दिनमा हेर्नुहोस्, अस्ति भर्खरै दुईवटा प्रोजेक्टको आइपिओ निस्किएको थियो। पहिला आइपिओ निस्किँदाखेरि रातभरि लाइन बसेर बाटोमा बस्थ्यो, अहिले निस्किँदाखेरि सबै बिकेन पनि। भनेपछि त्यो सिनारीमा छ मार्केट। त्यसले गर्दाखेरि सरकारले पनि यसको लागि किन यस्तो भयो भनेर बुझ्नु चाहिँ पर्ने हुन्छ। थुप्रै प्रोजेक्टहरूले इन्ट्रेस्ट तिर्न सकेका छैनन्। सानो सानो प्रोजेक्टहरू जति बने तिनीहरूले इन्ट्रेस्टै तिर्दैनन् र तिर्न नसक्नुको कारण चाहिँ उनीहरूले बनाउँदा बनाउँदै अब त्यो प्राइस बढेर त्यो आफ्नो कस्ट पनि बढ्यो। त्यो बढिसकेपछि इन्ट्रेस्ट त तिर्न सक्दैन। इन्ट्रेस्टको कुरा गर्दाखेरि हामीले पनि जहिले फाइनेन्सियल क्लोजर गऱ्यौँ 9%मा गरेका थियौँ र हामीले फाइनेन्सियल प्रोजेक्सन गर्दा पनि 9%मा इन्ट्रेस्ट हुन्छ र 9% अनुसारले यसरी कस्ट पुग्छ भनेको छ। अब आज 12% तिर्नु पर्दैछ, होइन 3% भने त ठुलो ठुलो हो। त्यस्तै गरेर सबै प्रोजेक्टहरूको यस्तै छ। र जति हाम्रो सेयर इक्विटी छ, इक्विटीको चाहिँ 30% हामी पब्लिकमा जान्छौँ, त्यसमध्ये 10% चाहिँ लोकललाई डिस्ट्रिब्युट गर्ने भन्ने छ। हामीले टाइममा बनायौँ भने 28% पेनाल्टी तिर्नुपर्छ र एनइएले टाइममा ट्रान्समिसन लाइन बनाइदिएन भने 45% तिर्नुपर्छ हामीलाई। त्यस कारण उहाँहरूलाई पनि प्रेसर छ र प्रत्येक हप्ता हामी मिटिङ गरिरहेछौँ कसरी बनाउने, कहिले बनाउने भन्ने। र अहिलेसम्मको उहाँहरूको हेर्दाखेरि 2 महिनामा बन्छ जस्तो देख्छ र उहाँले कमिट गरिराख्नु भएको छ 2 महिनामा बन्छ। सरकारले जति बनाए त्यही मात्रै बन्छ, प्राइभेटले यो पछि बनाउँदैन, जति बनाउँदैछन् बनाए यो पछि बन्दैन, किनकि कस्ट बढेर कहाँ पुग्यो पुग्यो। हामीले पाउने, हामीले कमाउने चाहिँ फिक्स छ, 30 वर्षसम्म यति यति आउँछ भन्ने फिक्स छ। हाम्रो लागत चाहिँ बढेर झन्डै झन्डै 50% बढाएको छ, कहीँ 30% बढाएको छ। भनेपछि त कि लागत बढेपछि इन्कम पनि बढ्नु पर्यो अनि हुन्छ होइन। त्यस कारणले सबभन्दा पहिला त मेरो भनाइ म, किनकि हामी जलविद्युतमै काम गरिरहेको हुनाले गर्दा यसको लाइसेन्सको डेट टाइम चाहिँ एक्सटेन्ड गर्नुपर्छ।
नमस्कार, म टिकाराम खड्का। लुम्बिनी भ्वाइस अनलाइन टिभीको इस्यु ब्रेकमा आज हामी हाइड्रो अथवा जलविद्युतको बारेमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ सिंगटी खोला जलविद्युत आयोजनाका कार्यकारी निर्देशक गणेश कार्की। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
पहिलो कुरा, यो सिंगटी अहिले यो जुन किसिमको बाहिर देखिएको छ चर्चा अथवा परिचर्चा, जसरी यो निर्माण भइरहेको छ, यसको अवस्था चाहिँ के छ अहिले?
अहिले यो वास्तवमा यो चर्चाको विषय नै हो, किनभने यो चाहिँ सुपर सिक्स अन्तर्गत सरकारले 6वटा प्रोजेक्ट टेन्डरिङ गरेको थियो। त्यसमध्ये हामीले बिड सरकार डिओडीसँग बिड गरेर लिएको प्रोजेक्ट, त्यसले गर्दा पनि अलिकति चर्चाको विषयमा छ। र हामीले यसको काम अन्य प्रोजेक्टहरूभन्दा धेरै नै छिटो गरिरहेको छौँ। त्यसले गर्दा पनि मार्केटमा र इजी एक्सेस छ, जानको लागि एकदम सजिलो छ र धेरै यो जलविद्युतसँग अलिकति राख्नेहरू आफ्नो के अरे मन राख्ने अथवा यसमा जानकारी लिन चाहनेहरू चाहिँ धेरै जानु पनि भएको छ हेर्नलाई। त्यसले गर्दाखेरि यसको अवस्था अहिले हामीले झन्डै झन्डै अब असोजमा चाहिँ यसको बिजुली उत्पादन गर्ने भनेर गरेका छौँ र धेरै काम चाहिँ सिद्धिसकेका छ र हामी सम्भवतः असोजभित्रमा यो चाहिँ राष्ट्रिय ग्रिडमा जोड्न सफल हुन्छौँ।
त्यही त मैले यो अलिकति इजी एक्सेस भन्नुभयो, काम पनि छिटै सकिन लागे देखिन्छ होइन। जस्तो प्राइभेट सेक्टरले हो भने काम फ्याट्टै गरिहाल्ने, तर यो यही काम चाहिँ सरकारी लेभलबाट अथवा सरकारको कुनै निकायले गऱ्यो भने ढिला हुने, खास योमा के देखिन्छ? तपाईँहरू यदि छिटै गर्न चाहिँ कसरी सक्नुहुन्छ?
होइन, हाम्रो जस्तो अहिले हेर्दाखेरि 6 किलोमिटर टनेल थियो, हामीले 6 किलोमिटर टनेल 2 वर्षमा खन्यौँ। वास्तवमा अहिले मार्केटमा भएको भन्दा छिटै खन्या हौँ हामीले। र हाम्रो प्राइभेटमा चाहिँ कस्तो भने हामी डिसिजन छिटो हुन्छ, सरकारको अब थुप्रै प्रक्रियाहरू पुरा गर्दै लानुपर्ने हुनसक्छ होइन, त्यसले गर्दाखेरि ढिलो भए हुन्छ र हामी डिसिजन गर्छौँ र हामीले टाइममा सकेनौँ भने थुप्रै कस्ट बढ्ने चाहिँ थुप्रै कुराहरू आउन सक्छ। त्यसले गर्दाखेरि पनि हामीलाई एउटा म्यान्डेट दिएको हुन्छ र टाइममा सक्नै पर्ने हुन्छ। र यो प्रोजेक्टमा त फेरि कस्तो छ भने टाइममा सकेन भने हामीले विद्युत प्राधिकरणलाई 28% पेनाल्टी तिर्नुपर्छ र नर्मल अरू प्रोजेक्टहरूमा 5% तिरे हुन्छ र यसको स्पेसल कन्डिसन छ र त्यसले गर्दा पनि हामीले यसलाई चाहिँ टाइममा सक्नै पर्ने खालको भएकोले गर्दा र मेनली अरू धेरै प्रोजेक्टहरूमा पनि प्राइभेट प्रोजेक्टमा डिसिजन छिटो हुन्छ छिटो गर्न सक्छ, त्यसले गर्दा पनि छिटो आउन सक्छ।
यहाँनिर जस्तो 28% पेनाल्टी तिर्ने जुन सरकारको नियम छ, अरूमा 5% भनिहाल्नुभयो होइन, यत्रो धेरै ठुलो जोखिम हुँदा पनि टनेल खन्नु थियो होइन, अथवा टनेल खन्दा समय लाग्न सक्थ्यो, उपकरण नेपालमा त्यो किसिमको छैन, त्यो हुँदा पनि यत्रो धेरै जोखिम वहन गर्न प्राइभेट सेक्टरहरू अथवा तपाईँहरू चाहिँ कसरी उद्धत हुनुभएको छ?
अनि यस्तो हामीलाई अब सँगसँगै योभन्दा पहिला पनि सानसानो प्रोजेक्टहरू बनायौँ, एक खालको अनुभव पनि भयो र यो काम यतिमा सक्छौँ भन्ने खालको एउटा जोस थियो र हामी सक्छौँ भन्ने आँट पनि थियो, हिम्मत थियो, त्यसले गर्दाखेरि पनि गऱ्यौँ। र जोखिम त कस्तो भने प्राइभेट प्रोजेक्ट जुनसुकै प्रोजेक्ट पनि अहिले जोखिमै जोखिम छ। जति सजिलो प्रोजेक्ट भने पनि तपाईँ सरकारकै प्रोजेक्ट तामाकोसी हेर्नुहोस् होइन, 35 करोडमा बन्छ भनेको थियो, अहिले 35 अरब बनाएको थियो, अहिले 80 अरब कट्यो भन्छन् होइन। त्यसले जोखिम त सबै प्रोजेक्टमा छ र अब पोलिटिकल समस्या त्यत्तिकै छ, स्थानीय समस्या त्यत्तिकै छ, सरकारी समस्याहरू त्यत्तिकै छ, थुप्रै कुराहरू अन टाइम हुँदैन। त्यसमा जोखिम हुँदा हुँदै पनि अब प्राइभेट सेक्टरहरू अब आफूले इन्भेस्ट गरे हुन्छ, त्यसले गर्दाखेरि छिटो सकेर छिटो ल्याउँ भन्ने खालको एक खालको हुन्छ। त्यसले गर्दाखेरि पनि यसलाई चाहिँ छिटो सक्नको लागि मान्छेलाई प्राइभेट सेक्टरमा जति काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ जुनसुकै प्रोजेक्ट पनि छिटो गरौँ भन्ने खालको एउटा गर्नै पर्ने बाध्यता पनि हुन्छ।
यस्तो पोलिटिकल सिनारीको कुरा सबै कुरा आइहाल्यो होइन, मैले अलिकति जोड्न कता खोजेको भने यो तपाईँहरूले जसरी यसलाई निर्माण गर्दै हुनुहुन्छ, नेपालको यो थुप्रो किसिमको अहिले जलविद्युत सम्भावना बोकिएको भनिन्छ, सिङ्गटीको जलविद्युत उत्पादन भइसकेपछि नेपालीले अथवा सिंगटी क्षेत्रका स्थानीयले पाउने लाभ, समग्र नेपालीले पाउने लाभ चाहिँ के हुन्छ त अलिकति बुँदागत रूपमा भन्दा?
समग्र किनकि 25 मेगावाटको प्रोजेक्ट भनेको छ, यो चाहिँ झन्डै झन्डै वर्षको 70 करोड जति रेभिन्यू आउँछ। अहिले तपाईँ हेर्नुहुन्छ झन्डै अस्ति भर्खरै एउटा न्युज हेरेको थिएँ, 38 अरबको लास्ट इयर चाहिँ इम्पोर्ट भयो भनेको छ। त्यसमा त एउटा ठुलो योगदान हो नि, किनकि नेपाली पैसा नेपालमै रह्यो, विदेशबाट किन्नु परेन, एउटा चाहिँ ठुलो हो। र हाम्रो सिंगटी स्पेसली सिंगटी लोकल क्षेत्रलाई भन्दा पनि यो चाहिँ हामीले राष्ट्रिय ग्रिडमा दिन्छौँ र ग्रिडबाट यो लामो साँगो हुँदै स्पेसली काठमाडौँ आउँछ होला यसको बिजुली। र एउटा हामीले कुन क्षेत्रलाई दिन्छौँ भन्दा पनि एउटा देशको लागि ठुलो योगदान र एउटा देशको पैसा बाहिर जानुबाट बच्ने चाहिँ एउटा ठुलो योगदान हाम्रो तर्फबाट हुन्छ भन्ने लाग्छ मलाई।
त्यही त, यो नेपाल राष्ट्र त भइहाल्यो, जस्तो त्यहाँको लोकलले आफ्नो पानी आफ्नो स्थानमा आफ्नो अथवा परिवेशमा बगेको पानीबाट उत्पादन भएको विद्युतबाट उनीहरूले अथवा सेयर भनौँ अरू अरू किसिमका लाभहरू त्यस्तो कम्पनीले केही त्यस्तो दिने व्यवस्था गरेको छैन?
हामीले बिजुली नै स्थानीयलाई यसरी दिन्छौँ भन्ने चाहिँ त्यो पाउँदैन हामीले, किनकि जति उत्पादन हुन्छ हामीले राष्ट्रिय ग्रिडमा दिन्छौँ र उहाँहरूले लोकल डिस्ट्रिब्युट गर्नुहुन्छ। तर हामीले चाहिँ जति हाम्रो सेयर इक्विटी छ, इक्विटीको चाहिँ 30% हामी पब्लिकमा जान्छौँ, त्यसमध्ये 10% चाहिँ लोकललाई डिस्ट्रिब्युट गर्ने भन्ने छ। र लोकल भन्ने पनि जस्तो जिल्ला भन्ने कि गाविसलाई भन्ने कि भन्ने खालको एउटा छ। र उहाँ स्थानीय जनप्रतिनिधिहरूसँग चाहिँ यो छलफल चल्दैछ हाम्रो, अब लोकललाई एकदम कुन क्षेत्रलाई चाहिँ अलिकति प्रायोरिटी दिएर मान्ने भन्ने खालको छ। र सायद अब कतिले जिल्लालाई पनि गरिरहेछन्, हामीले चाहिँ स्पेसल अब त्यहाँको इफेक्टेड गाविसहरू जुन छ गाउँपालिकाहरू तिनीहरूलाई दिने अलिकति बढी छुट्याउने कि भन्ने खालको छ। र उहाँहरू र हाम्रो बिचमा कुरा भइरहेको छ, सायद यो तुरुन्तै अब 1-2 हप्ताभित्रमा हामी टुङ्ग्याउँछौँ। तर 10% चाहिँ स्थानीयलाई छुट्याउने भन्ने खालको हामीले पास गरिसकेका छौँ, त्यही अनुसारले गर्छौँ।
अनि अर्को कुरा अब मैले कहाँ जोडेँ, जस्तो यो हाम्रो विद्युत चाहिँ बर्खामा चाहिँ धेरै उत्पादन हुने, रन अफ the river भन्छ क्यारे होइन, त्यस्तो भावनाले अलिकति बर्खामा धेरै उत्पादन हुने, तर हिउँदमा चाहिँ घटेर फेरि विद्युत चाहिँ किन्नै पर्ने अथवा अरूमा डिपेन्डेन्ट हुनुपर्ने जस्तो छ, जस्तो ड्याम स्याम बनाएर विद्युत बनाउने त्यस्तो किसिमको संरचना अलिकति देखिँदैन। यहाँहरूको चाहिँ यो अनुभव अहिलेसम्म यो जसरी काम गर्दै आउनुभएको छ, यहाँको अनुभवले चाहिँ खास के भन्छ, कस्तो गर्दा चाहिँ विद्युत हामी एभरग्रिन हुन्छौँ?
होइन, यो पनि कस्तो भने तपाईँले भने ठिकै हो, हामी जस्तो जति उत्पादन हुन्छ त्यसको झन्डै 15-20% मात्रै बर्खामा हिउँदमा उत्पादन हुन्छ र हिउँदमा त पुग्दैन। र सरकारले कुनै न कुनै हिसाबले अहिले इनर्जी ब्याङ्किङको कुरा आइरहेको छ, इनर्जी ट्रेड त गर्नुपर्छ। जस्तो अहिले हामीले हिउँदमा उताबाट ल्याउने, हामीसँग बर्खामा बढी भयो भने हामीले इन्डियालाई दिने, अहिले बङ्गलादेशको कुरा आइरहेको छ होइन। काहीँ न काहीँ इनर्जी ट्रेडको कुरा त गर्नैपर्छ, किनभने गरेन भने त्यो सम्भव भएन भने अब 2-4 वर्ष 5 वर्षमा हाम्रो 5000 7000 मेगावाट हुन्छ, त्यसपछि के गर्ने? त्यसपछि बिजुली नै नबनाएर छोडिदिने कि होइन? सरकारले पनि ठुल्ठुलो प्रोजेक्टहरू गर्छु भन्दैछ। त्यसले गर्दाखेरि काहीँ न काहीँ इनर्जी ट्रेडको र अब ड्यामको प्रोजेक्टहरू पनि आइरहेछ अहिले। ड्यामको प्रोजेक्टहरू आउँदाखेरि चाहिँ कस्तो भने अहिलेको कस्टले भ्याउँदैन, थुप्रै महँगो हुनसक्छ र सरकारले पनि ठुल्ठुला प्रोजेक्टहरू बनाउँछु भनेर लागिरहेछ। अब यो पछि चाहिँ अब जति भयो अहिले 5000 मेगावाटको पिपिए गरेको छ, यसपछिको चाहिँ अब ड्यामको प्रोजेक्टहरू पनि बनाउने कि भनेर प्राइभेट सेक्टरहरू पनि लागिरहेछन्, सरकार पनि आफू लागिरहेछ। सम्भवतः हुन्छ होला, काहीँ न काहीँ इनर्जी ब्यालेन्स त गर्नुपर्छ। त्यो भएर अब त्यो काहीँ न काहीँ त्यो हिसाबले आउनु त पर्ने हुन्छ।
त्यही त, अब म अलिकति फरक प्रसङ्गतिर गएँ। तपाईँको एउटा ब्याकग्राउन्ड पस्मिना लगायतको व्यवसायबाट अहिले हाइड्रोतिर छिर्नुभयो भन्ने जस्तो देखिन्छ, त्यो रहेछ होइन। खासमा तपाईँ चाहिँ यो व्यवसाय गर्दै जाँदा जसरी उलटपुलट भएर अहिले चाहिँ यो एउटा नेपालको गौरव गर्ने विषय जुन जलविद्युतको सम्भावना छ त्यो क्षेत्रतिर छिर्नु भएको छ। अब फेरि यहाँबाट अन्त जम्प गर्छु जस्तो लाग्छ या अथवा यसैलाई चाहिँ व्यवसाय बनाएरै अगाडि बढ्छु सोच्नु भएको छ?
होइन, तपाईँ अहिलेको मार्केट सिनारियो हेर्नुभयो भने जतिपय जलविद्युत गरिरहेछन् नि, गरिरहेको सकेर अर्को काम गर्ने कि भन्नेतिर लागेका छन् थुप्रै मान्छेहरू। तपाईँ हेर्नुहोस्, अब पहिला के थियो भने जस्तो हामीले हाम्रै प्रोजेक्टको कुरा गर्ने हो भने हामीले 5, 6, 7 वर्ष अगाडि पिपिए गरेका हुन्छ, त्यसको 1-2 वर्ष फाइनेन्सियल क्लोजर गर्न लाग्छ, त्यसपछि अर्को 2-3 वर्ष बनाउनलाई लाग्छ। र हाम्रो मात्रै नभएर समग्र जलविद्युतको यही हो। र त्यो गर्दाखेरि के हुन्छ भने जहिले हामीले फाइनेन्सियल क्लोजर गऱ्यौँ, एउटा बजेटिङ बनायौँ, एउटा कस्टमा बनाएको हुन्छ, किनकि 5 वर्षको अगाडिको कस्ट र आजको कस्ट फरक पर्छ, मेटेरियलमा लेबरको कस्ट, अरू कस्ट, सोसियल। र हामीले यो खालको समस्या आउँछ भनेर धेरै वर्षमा सरकारले पनि 1-3 महिनामा गर्छु भनेको 6 महिना लाग्छ भन्ने खालको हिसाबले गरिँदैन, एउटा ट्र्याकमा जान्छ भनेर गरे हुन्छ। र गर्दाखेरि के देख्यो भने अहिले जतिपय बजारमा तपाईँ हेर्नुहुन्छ थुप्रै प्रोजेक्टहरूले इन्ट्रेस्ट तिर्न सकेका छैनन्। सानो सानो प्रोजेक्टहरू जति बने तिनीहरूले इन्ट्रेस्टै तिर्दैनन् र तिर्न नसक्नुको कारण चाहिँ उनीहरूले बनाउँदा बनाउँदै अब त्यो प्राइस बढेर त्यो आफ्नो कस्ट पनि बढ्यो, त्यो बढिसकेपछि इन्ट्रेस्ट त तिर्न सक्दैन। इन्ट्रेस्टको कुरा गर्दाखेरि हामीले पनि जहिले फाइनेन्सियल क्लोजर गऱ्यौँ 9%मा गरेका थियौँ र हामीले फाइनेन्सियल प्रोजेक्सन गर्दा पनि 9%मा इन्ट्रेस्ट हुन्छ र 9% अनुसारले यसरी कस्ट पुग्छ भनेको छ। अब आज 12% तिर्नु पर्दैछ, होइन, 3% भने त ठुलो ठुलो हो। त्यस्तै गरेर सबै प्रोजेक्टहरूको यस्तै छ। र तपाईँ आज हेर्नुहोस्, जतिमा बनाउँछु भनेको थियो कसैले पनि बनाउन सकेका छैनन् र हिजोको रेट र आजको रेट धेरै फरक छ। तपाईँ लेबरको कस्ट पनि अझ यो भूकम्पपछि त झन् यति बढाएको छ कि त्यो फेरि लेबर पाउन पनि गाह्रो छ। अनि त्यसले गर्दाखेरि भन्या जति कस्टमा कसैले प्रोजेक्ट नबनेपछि त्यो रिटर्न त्यो हिसाबले आउँदैन र थुप्रै प्रोजेक्टहरूले अहिले आजको दिनमा इन्ट्रेस्ट तिर्न पनि नसक्ने स्थिति भएको र भोलिका दिनमा पनि तपाईँ के अरे 7 वर्षमा तिर्छु भनेको लोन 10 वर्ष पुग्न थाल्यो, 10 वर्षको 15 वर्ष हुन थाल्यो, 20 वर्ष हुन थाल्यो, होइन। त्यसले गर्दाखेरि अझ एकदमै समस्या। र 30 वर्षको पिरियड हुन्छ हामीसँग, 30 वर्षमा त सरकारलाई बुझाउनु पर्ने हुन्छ। 20 वर्ष लोन तिर्नै लाग्यो भने बाँकी अब त त्यसपछि त कस्तो भने ट्याक्स पनि बढी तिर्दै जानुपर्ने हुन्छ, रेभिन्यूको अनुसारले ट्याक्स लिन्छ। र काहीँ न काहीँ मान्छेहरूले जलविद्युतमा जति थिए पहिला सरकारले जसरी भन्यो, जसरी प्रचार गर्यो त्यो अनुसारको रिटर्न देखेन। तब आजको दिनमा हेर्नुहोस्, अस्ति भर्खरै दुईवटा प्रोजेक्टको आइपिओ निस्किएको थियो। पहिला आइपिओ निस्किँदाखेरि रातभरि लाइन बसेर बाटोमा बस्थ्यो, अहिले निस्किँदाखेरि सबै बिकेन पनि, भनेपछि त्यो सिनारीमा छ मार्केट। त्यसले गर्दाखेरि सरकारले पनि यसको लागि किन यस्तो भयो भनेर बुझ्नु चाहिँ पर्ने हुन्छ। र अर्को कुरा 30 वर्षको लाइसेन्स छ कि 30लाई बढाएर 50 वर्ष पुऱ्याउनु पर्यो त्यसपछि, किनकि अब यसमा त थुप्रै पब्लिकहरू, प्रमोटरहरू दुई चारजना मात्रै छैन, या त थुप्रै पब्लिकहरू चाहिँ यसमा आइसके र अब भोलि 30 वर्षपछि पब्लिकको पैसा जिरो हुँदा के हुन्छ त्यसको सिनारियो? धेरै मान्छे डुब्ने हुन्छ कि हाइड्रो पावर नगर, पैसा लगानी नगर भन्नु पर्यो, होइन। त्यसले गर्दाखेरि धेरै मान्छेहरू यसको अल्टरनेट के गर्ने कि भनेर पनि सोचिरहेका छन्। र जे सोचेर जति मार्जिन आउँछ भनेको थियो त्यो खालको रिटर्न देखेन अहिले। र पब्लिकहरूलाई पनि, जेनरल पब्लिकलाई पनि जुन खालको हाइड्रो पावर आउँछ भनेर पहिलाका चिलिमे र अरू प्रोजेक्टहरू एक दुईवटा प्रोजेक्टहरूमा जुन देख्यो, अहिलेको प्रोजेक्टहरूमा त्यो खालको सिनारियो देखाएको छैन। र मान्छेहरू थुप्रै मान्छेले जलविद्युतलाई छोडेर अन्त पो लाग्ने कि भनेर सोच्ने थालिसक्यो र हामीलाई पनि सोच्नलाई बाध्य बनाउन थालिसक्यो अहिले।
त्यही त, अब यो मैले यही कुरा जोड्दै थिएँ होइन, जुन किसिमको यो बाध्यतात्मक स्थिति छ तर पनि काम चाहिँ गर्नु परिरहेको छ, यही मार्केटमा छौँ हामी होइन। यो अवस्थालाई सरकारले एक किसिमको समीक्षा गर्नुपर्छ त्यो ठिक छ, तर तपाईँहरूको चाहिँ यो जुन किसिमको लगानी भएको छ, यो लगानी चाहिँ कसरी उठाउने अथवा कुन कुन तरिकाले चाहिँ लोन लिएर कसरी चाहिँ सल्टाउने योजना बनाउनु भएको छ?
होइन, हाम्रो अहिले सिंगटी हामी त्यति प्रब्लममा देखाएको छैनौँ हामी, किनकि अरू प्रोजेक्टहरूको दाँजोमा राम्रै छ, कस्ट पनि धेरै नागेको छैन, त्यस्तो बढी भएको छैन र हाम्रो रिटर्न पनि पहिलो वर्षदेखि झन्डै झन्डै 10% हामीले दिन सक्छौँ भन्ने हामीले सुरुमा बोलाएको छौँ, त्यही थियो। तर अलिअलि यति पनि लाग्दैन थियो हाम्रो, त्योभन्दा सस्तोमा बन्नुपर्ने, मैले भने अघि 9%मा ब्याज हुन्छ भनेर एउटा फिक्स गऱ्यौँ।
फिक्स 12मा पुग्यो।
अहिले अब किनकि 12मा पुग्यो, 11.5 12 गर्दै त्यसरी गरिसकेपछि अलिकति कस्ट त फरक पर्छ। अब थुप्रै कुराहरू पनि अब लोकल लेभलमा अरू अरू कुरामा पनि गर्दै जाँदाखेरि डिजाइनको कुरा पनि कोही कोही बेला गर्दै जाँदा अलिकति चेन्ज हुन्छ, तर पनि हाम्रो प्रोजेक्टको कस्ट चाहिँ त्यस्तो चेन्ज भएको छैन। हामीले जे फर्स्टमा प्रोजेक्सन गरेका थियौँ त्यही अनुसारकै छ र हामीले अहिले सिङ्गटीको मात्रै हेर्दाखेरि दिन सक्छौँ, त्यसमा हामीलाई समस्या छैन। तर समग्र जलविद्युतलाई हेर्ने हो भने थुप्रै साथीहरूले सक्दैन र थुप्रै साथीहरू फेलर हुनु भने त जलविद्युत फेलर हुनु हो। त्यसले गर्दा अल्टिमेटली यही सिनारियो रह्यो भने जलविद्युत फेलर हुन्छ कि जस्तो देखिन्छ।
त्यही त, तपाईँ जहाँ जानुभयो त्यहाँ अलिकति सफलता नै देखिन्छ। अहिले यो सिङ्गटीको पनि त्यो सिनारी देखिरहेछ। खास यसको सूत्र चाहिँ के हो यो?
होइन, हामीलाई कस्तो भने अब थुप्रै प्रोजेक्टहरू गऱ्यौँ, थुप्रैमा इन्भल्भ भयौँ र थुप्रै खालका नलेजहरू भयो हामीलाई, र कसरी छिटो गर्ने र टाइममा कसरी गर्ने भन्ने खालको एउटा, र कसरी कस्ट बचाउने भन्ने खालको भयो। त्यसले गर्दाखेरि पनि उ भएर पहिला ती थुप्रै प्रोजेक्टहरू सानो सानो बनाए, 2 मेगावाट 4 मेगावाट बनाउँदाखेरि अब लोकलमा जति खर्च हुन्छ बाटो बनाउने अन्य कुराहरू त ठुलो बनाए पनि सानो बनाए पनि उस्तै हो, खर्च त त्यति नै हुन्थ्यो। त्यस कारण जति सानो बनाए, तपाईँ हेर्नुहोस् अहिले मार्केटमा देखिरहेको छु कति कति 20 करोड 25 करोड पुग्यो भन्छन् पर मेगावाट कस्ट। अब त्यसले त कहिले पनि तिर्दैन होइन, त्यो खालको सिनारियो छ। र हामीलाई चाहिँ अलिकति थुप्रै खालका थुप्रै प्रोजेक्टमा काम गरेर अनुभव भइसकेको हुनाले गर्दाखेरि यो प्रोजेक्ट यतिमा बनाउन सक्छौँ, यो टाइममा बनाउन सक्छौँ भन्ने खालको भयो। र साथीभाइहरू पनि लोकल लेभलमा पनि मिलेर काम गर्न सक्छौँ भन्ने खालको एक खालको ऊ भयो र अर्को र उनीहरूले चाहिँ बनाउँछन् भन्ने खालको विश्वास पनि भयो। त्यसले गर्दाखेरि अलिकति सजिलो परिरहेछ हामीलाई।
त्यही त, अब यो अब अन्तिम अन्तिममा जस्तो यो ट्रान्समिसन लाइनका कुराहरू आउलान् होइन, विद्युत उत्पादन गरिसकेपछि त्यो पछि अन्य किसिमका समस्याहरू जस्तो तपाईँको चाहिँ नि अहिले त तपाईँको एक किसिमको आतङ्क टाइपको छ होइन, तपाईँले निर्माण गर्दै गर्दा थुप्रो किसिमका चन्दाहरू आउने त्यस्तो त्यस्तो के कस्तो झेल्नु भएको छ यो विषयमा?
होइन, थुप्रै खालको समस्याहरू आयो, नआएको होइन, तर हामीलाई स्पेसल हाम्रो सिङ्गटीकै प्रोजेक्टमा चाहिँ लोकलहरू पनि सपोर्टिभ है। हामीले के गर्छौँ भनेको थियो, हामीले नै प्लान लिएर गयौँ, गऱ्यौँ। कहीँ जाँदाखेरि अब अलिकति यसो अलिअलि गर्नुहोस् भन्ने कुरा अर्को, तर प्रोजेक्टै बन्द गर्छु एकदम रोक्छु भन्ने खालको त्यो खालको आएन हामीलाई। र सँगसँगै ट्रान्समिसन लाइनको समस्या त यो त एकदम हाम्रो प्रोजेक्ट होइन, पुरै नेपालभरिको प्रोजेक्ट। अब तपाईँलाई एउटा उसलाई जानकारीको लागि हामीले 3 वर्ष अगाडि बिजुली बालेको, आजको दिनसम्म ट्रान्समिट हुँदैन पुरा, भनेपछि टोटल त्यसको झन्डै झन्डै 60-70% इनर्जी खेर गइरहेछ। अब त्यो त लस हो नि होइन, त्यसले गर्दाखेरि इन्ट्रेस्ट तिर्न सकेका छैनौँ, त्यसले गर्दाखेरि पब्लिकलाई जति दिन्छु भनेको थियो दिन सकेनौँ। त्यो भने त हाम्रो लस हो, पब्लिकको लस हो होइन। जनताले पनि के भने यहाँबाट यति आउँछ भनेर लगानी गरे हुन्छ, त्यो ट्रान्समिसन लाइन बनाइदिने काम त सरकारको हो नि, सरकारले टाइममा नबनाएर जनता डुब्नु त भएन होइन। त्यस्तै हाम्रो सिङ्गटीको कुरामा पनि ट्रान्समिसन लाइन धेरै अगाडि बन्नुपर्ने, तर अहिलेसम्म बनाएको छैन। र अहिले एमडी साहबले पनि एकदमै यसमा चाहिँ नजिकबाट हेर्नु भएको छ। हामीले टाइममा बनायौँ भने 28% पेनाल्टी तिर्नुपर्छ र एनइएले टाइममा ट्रान्समिसन लाइन बनाइदिएन भने 45% तिर्नुपर्छ हामीलाई। त्यस कारण उहाँहरूलाई पनि प्रेसर छ र प्रत्येक हप्ता हामी मिटिङ गरिरहेछौँ कसरी बनाउने कहिले बनाउने भन्ने। र अहिलेसम्मको उहाँहरूको हेर्दाखेरि 2 महिनामा बन्छ जस्तो देख्छ र उहाँले कमिट गरिराख्नु भएको छ 2 महिनामा बन्छ। र 2 महिनामा बन्यो भने त हामीलाई पनि समस्या छैन, हाम्रो पनि 2 महिनाभित्रमा प्रोजेक्ट सकिसक्छ। र बनेन भने चाहिँ अनि त्यसपछि फेरि कन्फ्लिक्ट हुन्छ, हामी पनि अब के अरे बन्यो प्रोजेक्ट बनिसकेको हुन्छ, ट्रान्समिट भएन भने त अब पेनाल्टीको कुरा हुन्छ, क्लेम गर्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि उहाँलाई कुरा गर्दाखेरि कसले कसलाई पेनाल्टी तिर्नेतिर नजाउँ, टाइममा कसरी 2 महिनामा कसरी सक्नेतिर जाउँ भनेर गरे हुन्छ। अब होप, किनकि यो एमडी अहिले एनइएको एमडी उहाँ नै 3-4 पटक प्रोजेक्टमा गइसक्नुभयो हेर्नको लागि, होइन बा हाम्रो छिटो आइहाल्छ कि उहाँहरूलाई प्रेसर पर्छ कि भन्ने खालको। त्यसले गर्दाखेरि हाम्रो बन्छ कि जस्तो फिल हुन्छ, आशा गरौँ बन्छ। र थुप्रै साथीहरूको चाहिँ नबनेर उहाँहरू ठुलै लसमा ब्याङ्कको किस्ता तिर्न नसक्नेमा ब्ल्याकलिस्ट हुने पर्ने स्थिति पनि आउन थालेको देख्छु थुप्रै पर्ने। अब यस्तो कुरामा चाहिँ सरकारले अलिकति अब 2/3 गभर्मेन्टको ऊ छ होइन, सरकार छ, उहाँहरूले त अलिकति यसलाई कसरी हुन्छ गर्नु पऱ्यो। थुप्रै कुराहरू सरकारले, हामी पहिलादेखि भन्छौँ वान डोर पोलिसी, एकै ठाउँबाट सबै थोक सक्नु पऱ्यो, त्यो सक्नु पऱ्यो भनेर लागिरहेछौँ।
एकद्वार प्रणाली
अब गर्छु भनेको छ, किनकि अब विद्युतको एउटा नियम छ, वातावरणको अर्कै छ, वनको अर्को छ, भूमिको अर्को छ होइन। त्यस कारणले गर्दा यो सेक्टरलाई चाहिँ एकै ठाउँबाट सबै सक्ने खालको बनायो भने अलिक छिटो हुन्छ कि भन्ने खालको हाम्रो माग छ।
मैले तपाईँलाई कहाँ जोड्नु खोजेँ, जस्तो यो प्राइभेट सेक्टरमा एउटा समस्याको रूपमा के देखिन्छ भन्ने कुरा सुनिन्छ भने एउटा आयोजना निर्माण गर्दै गर्दा थुप्रो ठाउँबाट चन्दाको निमित्त चाहिँ प्रेसर आउने, अनेक तालका प्रेसरहरू आउने, अनि त्यो थेग्न नसकेर पनि कतिपय अवस्थामा समस्या सिर्जना हुने भन्ने सुनिन्छ। खास तपाईँहरूले यो अवधिमा जसरी यो सम्पन्न गर्दै आउनु भएको छ, सफलता प्राप्त गर्दै आउनु भएको छ, यस्तो अवस्थामा तपाईँले यस्तो कस्तो फेस गर्नु परेको थियो या के थियो?
होइन, थुप्रै थुप्रै ठाउँमा त्यस्तो छ, थुप्रै प्रोजेक्टहरू। म जस्तो यो जलविद्युत एसोसिएसन छ हाम्रो इपान भनेर, म त्यहाँ पनि छु। त्यहाँ पनि थुप्रै खालका समस्याहरू आउँछन्, त्यहाँ चन्दा मागेर बन्द भए पनि आउँछन् होइन। अब हाम्रो चाहिँ अब काम गर्दा गर्दै थुप्रो ठाउँमा काम गरिसक्यौँ, अब थुप्रै साथीभाइहरूसँग चिनजान भयौँ र त्यो खालको समस्या आएकै हामीले फिल गरेको चाहिँ छैन। अब माग्दै नमाग्ने भन्ने चाहिँ होइन हामीलाई पनि होइन, अब माग्न माग्छन्, तर त्यही अनुसारले अब डायलग गरेर उनीहरूसँग बसेर अब धेरै माग्यो भने पनि हाम्रो स्थिति यो छ भनेर गरिरहेको छ, रोकिनु पर्ने स्थिति चाहिँ देखाएको छैन। तर आम यो चाहिँ हाम्रो प्रोजेक्ट समस्या नभएर पनि यो नेपालकै समस्या, यसको लागि चाहिँ सरकारले पनि अलिकति के गर्ने कसरी हेर्ने भन्ने चाहिँ हुन्छ। अब लोकलमा जाँदा पनि बनाउनलाई सरकारले नबनाउन नसक्ने हाइड्रो प्रोजेक्टलाई माग्छन् होइन। अब कति दिने के दिने भन्ने खालको पनि एउटा छुट्याइदिनु चाहिँ पर्छ होइन। नदिने भन्ने होइन, प्रोजेक्ट बनाउन गएको हुन्छ। जस्तो तपाईँलाई एउटा एक्जाम्पल, हामीले एउटा प्रोजेक्ट बनाउँदाखेरि प्रोजेक्ट भठाउँ पुग्नलाई 40 किलोमिटर बाटो बनाउनु पर्थ्यो।
40 किलोमिटर।
40 किलोमिटर बाटो, 40 किलोमिटर बाटो भनेको त पहिलो दिन बन्छ नि, त्यो बाटो बनेपछि मात्रै प्रोजेक्ट बन्ने हो। त्यस कारण त्यो बाटो बन्ने बित्तिकै पहिलो दिन जनताले युज गर्छन् त्यो। कोही कोही बेला काहीँ काहीँ के देखाएको छ भने बाटो बनिसकेका प्रोजेक्ट, सर्टेन स्टडी गरेका प्रोजेक्ट पनि नबन्या देखाएको छ, फेलर भए देखाएको छ। भने बाटो त बनाइदियो नि होइन। भनेपछि जलविद्युतमा जतिले काम गरेका हुन्छ त्यसले राष्ट्रको लागि पनि केही न केही योगदान गरिरहेको हुन्छ होइन। यो त त्यहाँ छ, त्यसबाहेक सहायक बाटाहरू पनि थुप्रै बनाइदिया हुन्छ, अरू अरू लोकल लेभलमा पनि थुप्रै कामहरू गरेका हुन्छ। र यो काम गर्दाखेरि हामीलाई पनि प्राउड फिल हुन्छ, मैले सरकारले गर्नुपर्ने काम होइन, राष्ट्रले गर्नुपर्ने काम काहीँ न काहीँ मैले पनि सानो योगदान दिएँ भन्ने खालको हुन्छ। र कति ठाउँमा अब बाटो बनाइसके हुन्छ, अब पछि त्यही जनताले ढाड लाएर फेरि रोक्ने पनि गरे देखाएको हुन्छ होइन। र एउटा प्रोजेक्टले कति गर्ने कति गर्न सक्छ भन्ने खालको चाहिँ त्यो बुझिदिनुपर्छ। र मैले अस्ति एउटा इन्टरभ्यूमा पनि भने, प्रत्येक व्यक्तिले प्रत्येक नागरिकले हाइड्रो पावरमा लगानी गर्नुपर्छ। त्यस कारणले गर्दा उहाँहरूलाई त्यसको पीडा थाहा हुन्छ, मैले पनि लगानी गरेको छु, यसलाई मैले प्रोटेक्ट गर्नुपर्छ भन्ने खालको फिल हुन्छ होइन। त्यसले गर्दाखेरि सहज वातावरण बन्छ भन्ने खालको मलाई लाग्छ भनेर मैले पनि अब धेरैचोटि भनिरहेको छु होइन। होपफुली हामीलाई चाहिँ अब त्यस्तो धेरै ठुलो समस्या नपरेकोले अब पनि भोलि पनि पर्दैन भन्ने छ र समग्र अरूलाई पनि कसैलाई यो खालको समस्या नपरोस् भन्ने खालको हुन्छ।
अन्त्यमा जस्तो सबै नेपालीको विद्युतमा अथवा जलविद्युतमा लगानी होस्, हाइड्रोमा लगानी होस् भन्ने सरकारले जसरी नारा ल्याएको छ, त्यो कुरालाई चाहिँ इम्प्लिमेन्ट गर्नमा तपाईँहरूको ठुलो योगदान छ होइन। यो योगदान दिँदै गर्दा सरकारबाट चाहिँ अपेक्षा, तपाईँहरूको अपेक्षा चाहिँ के कस्ता हुन्छन् खास यो प्राइभेट क्षेत्रका?
होइन, सबभन्दा पहिला त यो जलविद्युतलाई एकदम यसलाई साँच्चै नै यसलाई टिकाउने हो भने यो लाइसेन्सको अवधि अहिले 30 वर्ष भनेर भनेको छ, 35 वर्ष, यसलाई पहिलोचोटि 50 वर्ष पुऱ्याउनुपर्छ। नभए यो कुनै पनि जलविद्युतले रिटर्न दिँदैनन् र यसको नेगेटिभ असर पर्छ। सरकारले जति बनाए त्यही मात्रै बन्छ, प्राइभेटले यो पछि बनाउँदैनन्, जति बनाउँदैछन् बनाए, यो पछि बन्दैन, किनकि कस्ट बढेर कहाँ पुग्यो पुग्यो। हामीले पाउने, हामीले कमाउने चाहिँ फिक्स छ, 30 वर्षसम्म यति यति आउँछ भने फिक्स छ। हाम्रो लागत चाहिँ बढेर झन्डै झन्डै 50% बढाएको छ, कहीँ 30% बढाएको छ भनेपछि त कि लागत बढेपछि इन्कम पनि बढ्नु पर्यो अनि हुन्छ होइन। त्यस कारणले सबभन्दा पहिला त मेरो भनाइ म, किनकि हामी जलविद्युतमै काम गरिरहेको हुनाले यसको लाइसेन्सको डेट टाइम चाहिँ एक्सटेन्ड गर्नुपर्छ, अनि मात्रै फिजिबल हुन्छ। नभए अर्को पिपिएको रेटमा बढाउनु पर्यो। अब पिपिएको रेट बढाउनलाई पनि कति फिजिबल, पिपिएको रेट नबढाउने हो भने त्यो लाइसेन्सको डेट चाहिँ एक्सटेन्ड गर्नुपर्छ, त्यो गऱ्यो भने पनि एउटा हुन्छ। र अब सरकारले त थुप्रै कुराहरू हामीले धेरैचोटि लेखेर दियौँ, धेरैचोटि गरेका छौँ होइन, धेरैचोटि वार्ता गरिरहेका छौँ। अब कति कुराहरू बोलिरहेको कुरा पनि दिएको छैन होइन। 50 लाख पर मेगावाट दिन्छु भनेको थियो, भ्याटको छुट दिन्छु भनेको थियो, त्यो दिएको छैन। थुप्रै कुराहरू छ सरकारले गर्ने र सानो सानो कुराहरू गर्दै गयो भने पनि हुन्छ र यसलाई जोगाउनु चाहिँ पर्छ। अब कस्तो भने अब 4-5 हजार मेगावाट बनिहाल्यो, अब हामीलाई चाहिँदैन भने हो कि होइन, हामीलाई चाहिँदैन होइन, हामीले त 50,000 मेगावाट बनाएर इन्डियालाई बेच्नुपर्छ, बङ्गलादेश लानुपर्छ होइन भन्ने सोचाइ राखेर अगाडि आउनुपर्छ, अनि मात्रै बन्छ। यो बनेन भने देश बन्दैन भन्ने त छ। अब आजको जस्तो सधैँ म किनेरै चलाउँछु भन्ने छ भने त अब केही पनि लाग्दैन होइन। त्यो सरकारले सोच्नुपर्छ र यसलाई पोजिटिभ सोचेर आजको दिनमा साँच्चै के खालका समस्या छन्, हामीले त्यसै भन्यौँ कि साँच्चै नै समस्या छन् भन्ने बुझेर यसलाई चाहिँ कसरी यसलाई सर्ट आउट गर्ने भन्नेतिर लाग्यो भने चाहिँ केही हुन्छ कि जस्तो लाग्छ। नभए प्रोजेक्ट अब प्राइभेट सेक्टर आउँदैनन् यसमा।
हस्, धन्यवाद समय दिनुभयो।
हस्, हुन्छ, हजुर, धन्यवाद।